नमस्कार, आज म तपाईहरुलाई जानकारी दिन गइरहेको छु जीवन बीमा कम्पनीहरूले कहाँ कहाँ लगानी गर्छ र यो बीमा कम्पनी कतिको सुरक्षित छ। आउनुहोस् अगाडि बढौँ। जीवन बीमा कम्पनीहरूले कमर्सियल बैंक, डेभलपमेन्ट बैंक र त्यसैगरी फाइनेन्समा फिक्स्ड डिपोजिटमा लगानी गर्ने गर्दछन्। त्यसैगरी यसले सेयर मार्केटमा लगानी गर्दछन् भने म्युचुअल फन्ड, डिभेन्चरमा पनि लगानी गर्ने गर्दछन्। त्यसैगरी यसले कृषि, त्यसैगरी घर जग्गामा पनि लगानी गर्छन्। त्यसैगरी उत्पादकीय क्षेत्रहरूमा पनि यसले लगानी गर्ने गर्दछन्। त्यसैगरी यसले प्राइभेट इक्विटी फन्ड, त्यसैगरी भेन्चर क्यापिटलमा पनि लगानी गर्छन् भने इन्भेस्टमेन्ट कम्पनीको सेयरमा पनि लगानी गर्ने गर्दछन्। अब यसलाई कसले मोनिटरिङ गरेर आउँछ त? यसलाई नेपाल सरकारको अर्थ मन्त्रालय अन्तर्गत नेपाल बीमा प्राधिकरणले चाहिँ मोनिटरिङ गर्ने गर्छ। त्यस्तै गरी राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई मोनिटरिङ गरे जस्तै यसले पनि बीमा प्राधिकरणले पनि चाहिँ life insurance company, non life insurance र रिइन्सुरेन्स कम्पनीहरूलाई चाहिँ मोनिटरिङ गर्ने गर्दछन्। भनेपछि राष्ट्र ब्याङ्क र बीमा भनेको चाहिँ एकै सिक्काको दुई पाटा जस्तो भयो। भनेको अर्थ मन्त्रालयले नै यसलाई चाहिँ मोनिटरिङ गर्ने भएको हिसाबले ब्याङ्कहरू जति सुरक्षित छ, बिमाहरू पनि त्यति नै सुरक्षित छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यस्तै यस्तै जानकारीको लागि चाहिँ मलाई हेर्दै गर्नुहोला।